होइन, यो मेरो लसुन बारीमा लसुन ससुन ओखालेको छ, भैँसीको पाइलै पाइलै छ। होइन, कहाँ कसको भैँसी चाहिँ आएछ यहाँ? ए भाउजू, यहाँ भैँसी आइथ्यो हो?
हजुर बाबु, हजुर। हो बाबु, हो।
अनि भैँसी कता गएछ?
चतुरेको उता गएछ।
चतुरिया भैँसी?
खोला। अँ।
त्यसको भैँसीलाई मैले जाने।
बाँधिदिनु बाबु, बाँधिदिनु गएर।
कहाँ चाहिँ असाध्यै मेरो त्यत्रो भैँसी यहाँ लैनो भैँसी फुकेर। ओ जुत्रे, मेरो भैँसी यता कतै गयो, तैँले देखिस्?
अब मेरो त्यहाँ बारी सारी लसुन ससुन खत्तम बनाइदिन्छु, त्यही भएर मैले त ल्याएर बाँधिदिन्छु तेरो भैँसी।
ए तैँले पो बाँध्ने छस्?
अब मैले बाँधिदिएको हो त।
ए
अर्का कमाइ सर्लक्कै पारेपछि कसले बाँधिदिन्छ त अनि?
हो, तैँले बाँधेर चाहिँ अन्त गएको रहेछ।
अँ।
म त यहाँ डराएर उल्का भएको त्यत्रो 2 लाखको भैँसी है, त सर्लक भैँसी फुकाएर लिएर हिँड्दैन त नि।
आयो फुकार लिएर हिँड्छ, अर्का त्यत्रो नोक्सान पारिछ। अब 2-4 दिन यहीँ बाँधेर दुध दोहोरो खान्छु अनि मात्र पठाउँछु।
त्यसो नभन्नु है, 15 लिटर दुध छ, मलाई घाटा लाग्दैन सर्वस्वै।
जति दुध भयो नि 15 लिटर दुध भयो नि हो नि त, अर्का बारीमा किन फुकाएर छोडिदिन्छ?
त भैँसी नदिने होस् त।
दिँदै दिन्न म त, जेसुकै गर्दा।
ल पक पक मैले जाने छु पक।
धारा पानी पनि आउँदैन। ए रस रसलाई पानी त।
ए बन्दुक मित्र बाबु, मेरो त सर्वस्व भइगयो नि, झुत्रेले भैँसी लडेर राखिदिएर गोठा थुनेर राखिदिन्छ मेरो भैँसी।
के सर्वस्व भयो, के भयो?
अब खोइ मेरो भैँसी दिउँसो फुकेछ, किलो भाँचेर हिँडेछ होइन, फेरि लैनो भैँसी पाडो कराएको कराएको छ, कहाँ गयो भनेर खोजेर हिँड्दा त झुत्रे बिहो गर्दैछ, झुत्रेले 2-3 दिन नराखिकन पठाउँदै पठाउँदैन भन्छ।
अब के अन्त तेरो इन्साफ मिलाउनु कि यो मेरो पानीको धारो आइसक्यो, पानी मैले फेरि भर्नु परिछ, अनि के गर्ने होला पख न अब।
यो पानी अहिले भर होइन, तँ केस चाहिँ टुङ्ग्याएर आउन, तिमी नगएको केसै मिल्दैन तिमी।
अँ हो, ल हिँड्दा हिँड ल।
अब 2-3 दिन दुध नखाइदियो म मरिकाटी नि पठाउँदिनँ भैँसी, अर्का कमाइ नोक्सान गरिछ।
भन्दै तिमी सम्झाइदेऊ राम्रोसँग।
ए जुत्रे के भयो, के भन् त, के भयो अरे तैँले?
अब यसको भैँसी आएर छ नि मेरो लसुन ससुन त्यो बारी सारी खत्तम बनाएछ होइन, अनि त्यहाँ ल्याएर मैले यहाँ गोठा ल्याएर बाँधेर राखेको छु।
अँ
अब 2-3 दिन दुध खाएर मात्र पठाउँछु म।
गाउँठाउँमा हेर है, यस्तो कुरा नगर, भैँसी फुको होला, फुकेर आएर खायो होला लसुन, अनि के भैँसी बाँधेर त अनि त्यस्तो गर्न मिल्छ त?
अब अर्का बारीमा आएर लसुन प्याज सारा बिहार गर्दैছি बाँधिदिनु पऱ्यो नि त अनि।
यता सुन, यता सुन, बियो हेर छरछिमेकमा बसेपछि बाहिर बस्नु साह्रै हुन्छ होइन, फुको होला, आयो होला, खायो होला, अब त्यस्तो कुरा छरछिमेकमा बसेर हुन्छ त यस्तो कुरा गरेर?
अब त्यसो भनेर हुन्छ, कहिले बाख्रा आउने, कहिले वस्तु आउने, कहिले मान्छे आएर पेल्ने, जहिले नि हामी चाहिँ के गर्नुपर्ने हो र?
यहाँ सुन, यहाँ सुन, ल ठिक छ, तैँले तेरो कुरो पनि सही 100मा 100 हो होइन।
अब मैले के गर्नु पर्यो भन त भन्दै
यहाँ सुन झुत्रे, हेर भैँसी यसरी नबान्धे, उसको पाडो छ, पाडो त्यहाँ त्यहाँ कराउनु लाग्छ भनेर अहिले मसँग रुन लाग्थ्यो होइन, लैनो पाडो।
लैनो पाडो।
अब त यहाँ भैँसीको दुध खान्छु भनेर भने सुनि मैले भर्खर, त अहिले त्यही भन्न लागेको हो होइन?
दुध त खानु पऱ्यो।
अब यस्तो कुरा नगर है, बरु तँलाई चतुरेले दिनको 2 लिटर दुध ल्याइदिन्छ, त्यो पाडाको बिजोग हुन्छ, भैँसी चाहिँ पठाइदिए कान्छा।
1 लिटर भन्दा दिनु सक्दिनँ म।
त नगर नि, 2 लिटर सबै दुध जान आँटे बेला 9 लिटर दुध, तँलाई 7 लिटर भए पनि फाइदा हुन्छ। हेर झुत्रे, 2 लिटर दुध ल्याइदिन्छ, भैँसी फुकाइदिए।
कति दिनसम्म ल्याइदिन्छ यसले 2 लिटर दुध?
ल तँ भन्न त कति दिनसम्मलाई चाहियो तँलाई?
मलाई 10 दिनसम्म 2 लिटर दुध ल्याइदिए हुन्छ।
10 दिन होइन झुत्रे, 5 दिनसम्म गर न।
है नगर, 10 दिनसम्म ल्याइदिए। अब उसको त्यत्रो लसुनहरू गइछ, त्यत्रो बारी खत्तम भइछ, ल 10 दिनसम्म दुध तँलाई ल्याइदिने भयो, भैँसी फुकाइदिए है त, म हिँड्छु है।
ल ल ल आइज ल।
10 दिनसम्म ल, पारो कडारो उल्का भइछ, 10 दिनसम्म ल्याइदिन्छु यसको।
अँ ल
ल
ल आइज।
ल म हिँडेँ। बरु तँ यहाँ सुन, यसले दिएन भने यसको दुध दुने बेला गोठैमा गएर बस है।
ल फुकाइदे भैँसी,
ल ल ल।
ल म हिँडेँ।
ल फुकाइदे जुत्रे फुकाइदे।